Hello guys, welcome back. आज हामी कपी पेस्ट गर्ने तरिका सिक्दैछौँ। अब यो कपी पेस्ट गर्न आउँछ होला सायद हजुरलाई पनि हैन, तर पनि यदि यो भिडियो हेर्नुभयो भने चाहिँ अझ धेरै कुरा नै आउँछ होला जस्तो मलाई चाहिँ लाग्छ है। प्लिज अब चाहिँ भिडियो सुरु गर्छु म। जस्तै कि यहाँनिर कपी पेस्ट गर्नको लागि म एमएस वर्ड लिएँ। एमएस वर्डमै सजिलो हुन्छ बुझाउनको लागि, हुन त फाइल्स र फोल्डरहरू सबैमा पनि गर्न मिल्छ। सपोज इक्वल टु म यहाँनिर RAND अनि ओपन ब्राकेट क्लोज ब्राकेट गरेर इन्टर गरेर है। अब जस्तो कि हामीलाई त अलरेडी थाहा छ नि त कपी पेस्ट भनेको चाहिँ के छ भन्दाखेरि, जस्तो कि यो यसलाई म रेड गर्छु, यसलाई म सेलेक्सन गर्छु, कन्ट्रोल सी भनेको कपी है, कपी अनि कपी गरेँ। ल मानौँ यसको तल मलाई ल्याएर पेस्ट, राइट क्लिक अनि पेस्ट भन्ने छ, मैले पेस्ट यहाँनिर गरेँ। एउटा तरिका यो भयो। अनि जस्तै कि यसलाई पनि हामीले के गर्छौँ त कपी गर्छौँ, कपी गरेँ, यहाँ ल्याएर पेस्ट गरेँ। तरिका यति होइन त, हामीले गरेको तरिका यति होइन त हो। यदि मैले यहाँबाट यसलाई पनि मैले कपी गरेँ रे, यसलाई पनि मैले मानौँ यहाँबाट कपी गरेँ रे, यसलाई पनि मानौँ मैले यहाँबाट कपी गरेँ रे, कपी गरेँ है, कपी गरेँ। अब यो सबैलाई मलाई पेस्ट गर्नु पर्यो भने चाहिँ वान बाई वान सम्भव छ कि छैन त त्यो कुरा हामी हेर्छौँ है। त्यो फोल्डरमा हेर्नुभन्दा पहिला चाहिँ हामी एकचोटि फाइलमा आउँछौँ। फाइलमा आइसके पछाडि चाहिँ जस्तो कि मैले यसलाई अहिले पेस्ट गरेँ यहाँनिर। अब त्यस्तै गरेर मानौँ यहाँनिरको जस्तो कि यो टेक्स्टलाई म अलिकति ठुलो बनाउँछु होइन, बोल्ड बनाएर इटालिक गर्छु। ल यसको कलर पनि म चेन्ज गरेँ एकछिनको लागि। एउटा टेक्स्ट यो भयो, अर्को टेक्स्ट मानौँ यो डिजाइन भन्ने छ, डिजाइन टेक्स्टलाई पनि मैले यसलाई राइट क्लिक गरेर यसको हाइलाइट चाहिँ यस्तो बनाइदिन्छु होइन। अर्को भनेपछि मानौँ मलाई यसलाई पनि मलाई के गर्नु छ त कपी गर्नु छ होइन। र सिम्पली मैले यसको चाहिँ कलर चेन्ज गर्छु ताकि बुझ्न सजिलो हुन्छ है। ल यसको चाहिँ यो कलर चाहिँ व्हाइट गर्छु म। ल अब मानौँ मैले यसलाई पहिला किबोर्ड पनि निकालिदिउँ ताकि हजुरलाई सजिलो हुन्छ। ल यसलाई मानौँ मैले यहाँनिर यो डिजाइनलाई है, यो टेक्स्ट बक्स डिजाइन्स भन्ने छ, यसलाई म कन्ट्रोल सी गरेँ अरे, कपी गरेँ, यहाँनिर ल्याएँ, स्पेस गर्छु, कन्ट्रोल भी गर्छु है। म सिम्पली कन्ट्रोल भी गरेँ मैले यहाँनिर। यो त जस्ताको तस्तै आयो नि त, फेरि पनि म कमा दिन्छु, पेस्ट गर्न पाएँ कि जतिचोटि पनि यसलाई मैले पेस्ट गर्न पाएँ। तर मानौँ मैले यसलाई पनि मैले एकैचोटि कन्ट्रोल सी गरेँ, कपी, यसलाई पनि डिजाइनलाई पनि मैले कन्ट्रोल सी कपी, यो पुरैलाई पनि फेरि पनि म के गर्छु त कन्ट्रोल सी कपी गरेँ। अब यो सबैलाई मलाई पेस्ट गर्नु छ यसको तल ल्याएर वान बाई वान। यस्तो चाहिँ धेरै जसो हाम्रो मेसेजहरूमा हुन्छ है, मेसेजहरूमा या जस्तै कि एआई टुल्सहरूमा चाहिँ केही प्रम्प्टहरू दिँदाखेरि चाहिँ हामीले तिन चार ठाउँबाट चाहिँ कपी गरेर ल्याउँछौँ अनि एउटा एउटा गरेर पेस्ट गर्छौँ। त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ त जति पनि चाहिएको कपी गर्नुपर्ने टेक्स्टहरू छ त्यो सबैलाई पहिला हामीले कपी गरेर, कपी गर्नु भनेको चाहिँ त्यो डेटालाई चाहिँ हामीले क्लिपबोर्डमा सेन्ड गर्नु है। अनि त्यसपछि चाहिँ अब बल्ल हामी चाहिँ त्यो डेटालाई के गर्छौँ त निकाल्छौँ। त्यो कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ अब अघि हामीले यहाँनिर ल्याएँ, अब जस्तो कर्सर यहाँ राखेँ, कन्ट्रोलसँग भी गर्छु, लास्टमा जुन कपी थियो त्यही मात्र पेस्ट भयो है। यसलाई म कमा गर्छु, कमा भन्दा नि इन्टर गरेर बुझाउने कोसिस गरिरहेको छु है। अब हेरौँ त कन्ट्रोल भीको ठाउँमा म चाहिँ विन्डोज भी गर्छु रे, के गर्छु विन्डोज भी गर्छु है। विन्डोज भी गर्दाखेरि चाहिँ के आउँदो रहेछ एकचोटि हेरौँ है। म यहाँ कन्ट्रोलसँग, सरी कन्ट्रोल होइन, विन्डोजसँग भी, विन्डोजसँग भी गर्दाखेरि हेरौँ त। ल यसलाई म यस्तो गर्छु, कन्ट्रोल यसमा चाहिँ विन्डोज भी गरौँ त। यहाँबाट हेरौँ त टेक्स्ट बक्स डिजाइन एउटा अघि कपी गरेको थियो, डिजाइन्स अर्को कपी गरेको थियो, म्याच अर्को कपी गरेको थियो, टेक्स्ट बक्स डिजाइन, त्यसपछि भिडियो प्रोभाइड भनेको छ, मास्टर कपी पेस्ट भनेको छ, कपी कति धेरै कुराहरू हामीले यहाँनिर यो सबै हामीले कपी गरेको कुराहरू हो। तर फोल्डरहरूको नेमहरू चाहिँ कपी भएको छ त छैन नि त। सो उतातिर हामीले काम गर्दाखेरि चाहिँ फोल्डरहरूमा काम गर्दाखेरि चाहिँ यो टेक्निक्स युज हुन नसक्ला, तर जब हामी डकुमेन्टमा काम गर्छौँ, जब आफ्नो डकुमेन्टहरू बनाउने बेला काम गर्छौँ, टेक्स्ट फर्मेटिङहरूसँग काम गर्छौँ, त्यतिखेर चाहिँ यो एकदमै काम लाग्न सक्छ है। अब जस्तो कि मलाई यहाँनिर के चाहिएको थियो, जे चाहिएको थियो म त्यही ल्याएर, जस्तो म्याच चाहियो म्याचमा म क्लिक गर्छु, जस्तो कि म इन्टर गरेँ, मलाई यहाँनिर पेस्ट गर्नु छ, पेस्ट गर्नलाई कन्ट्रोल भी होइन है, यदि सिङ्गल पेस्ट गर्नु छ भने कन्ट्रोल भी गर्ने, सिङ्गल कपी गरेको डेटालाई छ भने कन्ट्रोल भी गर्ने हैन। यदि होइन मैले धेरैचोटि नै कपी गरिसकेको छु, दुई तिनचोटि नै मिस्टेकली कपी गरिसकेको छु भने चाहिँ हामीले पेस्ट गर्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ विन्डोजमा विन्डोज प्लस भी गऱ्यो भने चाहिँ कन्ट्रोल भीको ठाउँमा विन्डोज प्लस भी गऱ्यो भने चाहिँ क्लिपबोर्डको चाहिँ जुन यो बक्स छ, क्लिपबोर्ड बक्स खुल्छ। यो क्लिपबोर्ड बक्स खुलिसके पछाडि चाहिँ अब आफूलाई चाहेको अनुसार मजाले आफूलाई चाहेको अनुसारको के के कपी गरेको थियो, के के पेस्ट गर्नुपर्ने छ, त्यो सबै कुरा हामीले यहाँनिर राख्न पाउँछौँ। बुझ्नुभयो? I think हजुरले चाहिँ यो कपी र पेस्ट बुझ्नुभयो होला है। अब त्यो भनेको सिम्पली हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कपी भनेको चाहिँ COPY copy, copy means to make duplicate, UPLICATE duplicate है। अनि paste means to copy mean, म मिन्स नै राखिदिन्छु ल, जेसुकै होस् होइन। Paste means to keep data है। मैले यसरी गरेर लेखेको छु होइन। पेस्टले के गर्छ त डेटालाई राख्ने काम गर्छ, कपीले के गर्छ त डुप्लिकेट गराउने काम गर्छ। मतलब एउटै चिजलाई चाहिँ जस्तो कि मैले नै कपी गर्नु भनेको डुप्लिकेट भयो, अनि यसलाई चाहिँ मलाई यहाँनिर ल्याएर राख्नु छ, यहाँनिर राख्नु छ, म यसलाई पेस्ट गर्छु। यति काम बुझ्नु पर्यो। तरिका चाहिँ के रहेछ, कपी गर्दाखेरि चाहिँ हामीले मल्टिपल टाइम्स कपी गर्न पायो, यसलाई पनि कन्ट्रोल सी गर्न पायो, यसलाई पनि कन्ट्रोल सी गर्न पायो, यसलाई पनि कन्ट्रोल सी गर्न पायो है। अनि त्यसपछि ल्याएर हामीले पेस्ट गर्ने बेलामा चाहिँ simply control V, control V, control V गरेर हामीले पेस्ट गर्छौँ नि, त्यसको ठाउँमा चाहिँ अब हामीले कन्ट्रोल भीको ठाउँमा के गर्छौँ त विन्डोज भी गर्छौँ। के गर्छौँ? विन्डोज भी। अनि विन्डोज भी गरिसके पछाडि चाहिँ अब जहाँबाट चाहिँ हाम्रो जुन कपी गरेको टेक्स्टहरू थियो त्यो सबैले हामीले सेलेक्ट गर्दै अनि इन्सर्ट गर्दै गर्छौँ हामीले यहाँबाट। विन्डोज भी, फेरि यो चाहिएको छ, फेरि विन्डोज भी, फेरि यो चाहिएको छ, यसरी चाहिँ हामीले कपी पेस्ट गर्न सक्छौँ। I hope मैले बुझाउन खोजेको कुरा चाहिँ हजुरले बुझ्नु भइसक्यो होला, कपी पेस्ट कसरी गर्ने भन्ने बारेमा म आजको यस भिडियोमा चाहिँ सिकाएको छु भन्दा पनि बुझाएको चाहिँ छु। यदि हजुरलाई कुनै डाउटहरू भएको छ भने प्लिज मलाई कमेन्ट गर्नलाई नबिर्सिदिनु होला। हस् त, टेक केयर, बाई बाई।